दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। निरङ्कुश बाटोमा केपी शर्मा ओली देशलाई तहस नहस पार्दै ओलीद्वारा सैनिक अनुशासनको खोजी सर्वशक्तिमान बन्ने योजना होला त सफल। उज्यालो नेपाल पार्टीको पहिलो चितवन भेला आज कुलमान घिसिङले सम्बोधन गर्दै जेनजी सुशासन सहितकी आमाको सन्देश, कान्छो छोरोको निधनपछि मन आत्तिएको छ, सरकारले जनताको भलो गरोस्। जेनजीलाई अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले भनिन्, तपाईको आक्रोश र सपनालाई अब मतपत्रबाटै व्यक्त गर्नुहोस्। भरम, उत्तेजना र आवेगमा ओलीको यात्रा भत्किन सक्छ। ओलीको निर्माण गरिरहेका केही मानक नेकपा एमाले ध्वस्ताउने बाटोमा। उज्यालो नेपाल पार्टीको पहिलो चितवन भेलालाई के भन्दैछन् त कुलमान घिसिङले? रवि लामिछानेले चितवनमा विशेष सम्बोधन गर्दै आजै काठमाडौँमा जेनजी आन्दोलनका शहीद तथा घाइतेका परिवारहरूलाई भेट्दै र दर्शक महानुभावहरू, नेकपा एमालेको नवनिर्वाचित नेतृत्वलाई विद्यादेवी भण्डारीको बधाई, जबजको जीवन्त अभ्यास गरेको टिप्पणी। सरकार गठनको 100 दिन पुरा, प्रधानमन्त्रीको सन्देश, चुनाव हुन्छ, सडकको आक्रोश अब मतपत्रमा पोखौँ। निर्वाचित भई लगत्तै केपी ओलीको धम्की, देश नै ठप्प पार्छु लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आज चितवनमा विशेष सम्बोधन गर्ने भएका छन्। राजसभाका प्रवक्ता मनिष झाका अनुसार रवि लामिछानेले आज बिहान 11 बजे भरतपुरको 24 कोटीमा आयोजना हुने पार्टीको कार्यक्रमलाई सम्बोधन गर्ने भएका थिए। यद्यपि केही ढिला भएको छ। त्यसपछि उनी दिउँसो 1:50 बजेको जहाजको उडान मार्फत काठमाडौँ फर्किने र जेनजी आन्दोलनका शहीद तथा घाइते परिवारलाई भेट्ने कार्यक्रम रहेको झाले जानकारी दिएका छन्। आजै काठमाडौँ आएर जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेहरूलाई भेट्ने जाने कार्यक्रमको सुरुवात गर्ने कार्यक्रम रहेको झाले बताएका छन्। त्यस्तै रवि लामिछानेलाई आइतबार दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा स्वागत गर्ने कार्यक्रम समेत राखिएको बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट निस्किएपछि नेताहरूको मनमा ढ्याङ्ग्रो पिटिएको छ। त्यसैले पनि दर्शक महानुभावहरू, केपी ओली, गगन थापा, नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू मर्नु न बाँच्नु स्थितिमा पुगेका छन्। त्यसैले दर्शक महानुभावहरू, अबको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी निकै खतरनाक रूपमा अगाडि बढ्ने देखिएको छ। यसले एमाले, काङ्ग्रेस लगायतका भित्र रहेका भ्रष्ट नेताहरूलाई तहस नहस पार्ने समेत पक्का पक्यो देखिएको छ। दर्शक महानुभावहरू, देशलाई तहस नहसको स्थितिमा पुर्याएका केपी शर्मा ओलीको डरलाग्दो निर्देशन र योजना देखिएको छ। ओलीद्वारा सैनिक अनुशासनको खोजी छ, सर्वशक्तिमान बन्ने योजना समेत उनले बनाएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनबाट तेस्रो कार्यकालका लागि केपी ओलीको अध्यक्षमा निर्वाचित भएपछि केन्द्रीय समितिको पहिलो बैठक काठमाडौँमा बसेको हो। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टी र नेतृत्वका विषयमा अनावश्यक टिप्पणी नगर्न निर्देशन दिँदै आर्मीको परेड झैँ सबैको एकमत हुनुपर्ने बताएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनबाट केपी ओलीको पुनः तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएपछि काठमाडौँमा पहिलो बैठक बसेको छ। बैठकमा केपी ओलीले निर्देशन दिँदै नेता कार्यकर्ताले एकमत हुन मात्रै भनेका छैनन्, गुटको अन्त्य बिहिबारबाटै भएको घोषणा समेत गरेका छन्। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेकपा एमाले माथि चौतर्फी घेराबन्दी भइरहेको भन्दै सबैले त्यसको प्रतिकार गर्नुपर्ने बताएका छन्। पहिलो बैठकले कार्यविभाजनको जिम्मेवारी सचिवालयले तोक्ने, 25 सदस्यीय सल्लाहकार परिषद गठन गर्ने, 3 सातापछि अर्थात् पुस 26 गतेदेखि 28 गतेसम्म केन्द्रीय समितिको बैठक बस्ने निर्णय गरेको छ। सल्लाहकार परिषद गठन गर्दा महाधिवेशनमा पराजित भएका नेताहरूलाई समावेश गरिने एमाले अध्यक्ष उपाध्यक्ष विष्णु पौडेलले समेत बताएका छन्। सल्लाहकार परिषद केन्द्रीय अनुशासन आयोग केन्द्रीय लेखा आयोगमा 10औं महाधिवेशनको कमिटीमा रहेका तर 11औं महाधिवेशनमा कमिटीमा नपरेकाहरूलाई समेटेर अगाडि जाने अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले बताएका छन्।
दर्शक महानुभावहरू, यसले नेकपा एमाले भित्र ओली स्पष्ट बहुमतमा रहेको देखाएको छ। तर पछिल्लो समय मुलुकमा देखिएको राजनीतिक सङ्कटका कारण बहुमत भए पनि ओलीलाई विगतमा जस्तो पार्टीभित्र फरक धारणालाई पेलेर होइन मिलाएर लैजानुपर्ने बाध्यता रहेको छ। यस्तो अवस्थामा केपी ओलीले केन्द्रीय सदस्य पदमा को कसलाई मनोनयन गर्छन् भन्ने विषय समेत चासोको साथ हेरिएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको डरलाग्दो निर्देशनसँगै ओलीले सैनिक अनुशासनको आफ्नो पार्टीमा खोजी गरेका छन्। कसैलाई बोल्न नदिने, कसैको फोन समेत उठाउन नदिने सर्वशक्तिमान भन्ने योजना के सफल होला त भन्ने पनि प्रश्न उठेको छ। यसबारे तपाईहरूले दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच जेनजी सुशासन सहितकी आमाले सन्देश पठाएकी छन्। कान्छो छोरोको निधनपछि मन अत्तालिएको छ, सरकारले जनताको भलो गरोस् भन्दै उनले यस्तो दर्शक महानुभावहरू सन्देश पठाएकी हुन्। हो दर्शक महानुभावहरू, जेनजी आन्दोलनका क्रममा सिन्धुपाल्चोक चौतारा साँगा चोक गढी 8 का उमेश महतको गत भदौ 24 गते गौशाला चोक नजिक गोली लागेर निधन भयो। नयाँ बानेश्वर केन्द्रित जेनजी पुस्ताको आह्वानमा भदौ 23 गते भएको आन्दोलनमा साथीभाइसहित धेरै युवाहरूलाई गोली लागेको देखेपछि उहाँ आन्दोलनमा जान प्रेरित हुनुभएको थियो। दिदी सुमित्राका अनुसार अघिल्लो दिन बानेश्वरमा गोली लागेर ढलेका युवाहरूलाई अस्पताल पुर्याउने कार्यमा उमेश सशक्त रूपमा खटाई राति अबेरसम्म फर्किएको बताइएको छ। बानेश्वरमा प्रहरीले कति साथीलाई छाती र टाउकोमा गोली हानेर ढल्यो, धेरै घाइते भएका छन्। त्यसमध्ये केहीलाई आफैले बोकेर अस्पताल पुर्याए भनी सोही दिन उमेशले दिदी सुमित्रालाई सुनाएका थिए। ठूलो सङ्ख्यामा युवालाई गोली लागेको र हाताहाती भएपछि सरकारप्रति अर्को आक्रोशित भिड भोलिपल्ट सरकारी तथा निजी सम्पत्तिमाथि तोडफोड र आगजनी गर्न पुगेको हो। सोही सिलसिलामा उत्तेजित भिडले गौशाला स्थित गाई फार्ममा आगजनीको प्रयास गरेकामा त्यसलाई रोक्न चिच्याउँदै अगाडि बढिरहेका बेला उमेशको दायाँ छातीमा गोली लागेको थियो। उहाँ त्यहाँ ढल्नु भएको बताइएको छ। साथीले उठाएर बानेश्वर स्थित फ्रन्ट लाइन अस्पताल पुर्याए। शल्यक्रियाका लागि शल्यक्रिया कक्षमा पुर्याउँदा नपुर्याउँदै उमेशको निधन भएको थियो। उमेशलाई गोली लागेको सूचना महत परिवारले दिउँसो करिब 2:30 बजे उमेशकै मिल्ने साथी सुभाष खत्रीले सुनाएका थिए। सुभाषका पिता सुमनले उमेशलाई विदेश नजाउन्जेल स्नुकर खेलाउने रोजगारी उपलब्ध गराएका थिए। त्यसबापत उमेशले मासिक 10,000 तलब प्राप्त समेत गरेको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, यति बेला जेनजी सहित उमेशकी आमाले सन्देश पठाएकी छिन्। सहितकी आमाले सन्देश पठाउँदै कान्छो छोराको निधनपछि मन अतालिएको छ, सरकारले जेनजी तथा जनताको भलो गरोस् भन्दै दर्शक महानुभावहरू उनले यस्तो सन्देश पठाएकी हुन्। तर दर्शक महानुभावहरू, जेनजीको एक शब्द नबोल्ने नेकपा एमाले आफ्ना धरहरा, आफ्ना संरचनाहरू, हामीले बनाएका संरचनाहरू जलेको भुल्ने छैनौँ, उनीहरूसँग चुनी चुनी बदला लिउनेछौँ भनेर दर्शक महानुभावहरू जेनजीहरूको अपमान गरेको भनेर सामाजिक सञ्जालमा चर्को विरोध भएको छ। जेनजीलाई एक पटक पनि दर्शक महानुभावहरू नेकपा एमाले श्रद्धाञ्जली समेत दिन आवश्यक ठानेन। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, उज्यालो नेपाल पार्टीको आज पहिलो उज्यालो नेपाल पार्टीले आज पहिलो चितवन जिल्ला भेला गर्ने भएको छ। कुलमान घिसिङले सम्बोधन गर्ने भएका छन्। उज्यालो नेपाल पार्टीको पहिलो चितवन भेला आज हुने भएको छ। यो सँगै भेलालाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्न ऊर्जा तथा जलस्रोत, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ शुक्रबार नै चितवन आइसकेका छन्। भरतपुरको केन्द्रीय बस टर्मिनल नजिकै रहेको एक होटलमा आयोजना गरिएको पहिलो जन जिल्ला भेलालाई केन्द्रीय सदस्यहरू सीता पाण्डे, रिमा विश्वकर्मा र बागमती प्रदेश संयोजक प्रवीण तामाङले पनि सम्बोधन गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। सो पार्टीका चितवन जिल्लाका अगुवा विश्वेश्वर चपागाईका अनुसार जिल्लाका विभिन्न क्षेत्रबाट पार्टीको कार्यक्रममा सहभागी जनाउने समेत बताइएको छ। उनले भेलाले तदर्थ समिति गठन गर्ने र त्यसपछि मात्रै जिल्ला समितिले औपचारिक रूपमा रूप पाउने बताइएको छ। उनले जिल्लाका भरतपुर महानगरपालिका सहित 7वटै पालिकामा पार्टीले कमिटीहरू गठन गर्ने जानकारी समेत दिएका छन्। दर्शक महानुभावले, यसैबीच यता केपी शर्मा ओलीबाटै द्वन्द्वको खतरा देखिएको छ।
हो दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेकपा एमालेमा तेस्रो पटक जित हासिल पारेपछि यस्तो देखिएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली द्वन्द्वको बाटोमा लैजान खोजिरहेका छन्। आफ्ना कार्यकर्ताहरूलाई र नेपाली जनताहरूलाई भिडाउन खोजेको आरोप लागेको छ। निर्वाचित भए लगत्तै ओलीले धम्की दिँदै देश नै ठप्प पार्नु, सरकार ढाल्नु भन्दै ओलीबाटै द्वन्द्वको खतरा भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेतृत्वमा ह्याट्रिक गरेसँगै सत्तामाथि फेरि धावा बोलेका छन्। वर्तमान सरकारलाई षड्यन्त्रको संज्ञाको योजनाको संज्ञा दिँदै ओलीले सत्तामाथि धावा बोलेका हुन्। जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तनको दबाव झोलेको नेकपा एमाले 11औं महाधिवेशन बिहिबार सम्पन्न गरेको छ, जसमा ओलीले भारी मतसहित अध्यक्षमा विजय हासिल गरे। तर यसपछिको उनको पहिलो प्रतिक्रिया नै सत्तामाथि धम्की र उत्तेजनाले भरिपूर्ण देखियो। अर्थात् उनले अन्तरिम सरकारमाथि धावा बोले। उनले आफूलाई छोइएमा चक्काजाम मात्रै होइन, देश पनि ठप्प पार्न कार्यकर्ता तयार हुनुपर्ने भन्दै उक्साहटपूर्ण अभिव्यक्ति दिएका थिए। यसबारे तपाईहरूले के भन्नुहुन्छ?